भिक्षुहरूद्वारा आषाढ पूर्णिमादेखि कति पूर्णिमासम्म वर्षावास बस्ने समय रहेको छ। वर्षावास बस्नका निम्ति श्रद्धालु उपासक उपासिकाहरूले भिक्षु संघलाई आह्वान गर्ने गर्दछन्। यस समयमा भिक्षुहरूलाई चतुर्प्रत्यय दान समेत गरिन्छ। यस पश्चात भिक्षुहरू आषाढ पूर्णिमादेखि वर्षावास बस्नुहुन्छ। विनय नियम पालना गरी वर्षावास बस्नुभएका भिक्षुहरूले आफूले अन्जानमा भए गरेका गल्तीहरू सुधारका निम्ति विहारको सीमागृहभित्र बसेर उपोसथ गर्नुहुन्छ। श्रद्धेय भिक्षुहरूद्वारा यसरी ध्यान ज्ञानको समेत अभ्यास गर्नुभई कति पुनीका दिनसम्म आइपुग्दा कठिन पूर्ण भएको मानिन्छ। भिक्षु संघद्वारा विनय नियम पूर्ण रूपमा पालना गर्नुभई कठिन पूर्ण भएको सुअवसरमा श्रद्धालु उपासक उपासिकाहरूद्वारा हर्षोल्लासका साथ कठिनोत्सव मनाइने गरिन्छ। कठिन चीवर दानको पाली साहित्यमा निकै महत्त्वका साथ उल्लेख गरिएको पाइन्छ। कठिन चीवर दानको पुण्य आनिशंसको पनि निकै महत्त्वपूर्ण स्थान रहेको छ। बुद्ध शासनमा त्रियान मध्येको एक श्रावक यान अर्थात् थेरवाद शासनमा कठिन चीवर दानको महत्त्व सर्वाधिक रहेको छ। जसले आफ्नो जीवनमा भिक्षु संघलाई कठिन चीवर दान गर्दछ, उसको पञ्च महापाप बाहेक अन्य अन्जानमा भएको पाप मोक्ष भई पुण्य लाभ हुने विश्वास गरिन्छ। कठिन चीवर दान वर्षको एक पटक भिक्षु संघ 3 महिना वर्षाको समयमा विनय नियम पालना गरी वर्षावास सम्पन्न गरेको उपलक्ष्यमा दान दिइन्छ। कठिन चीवर दानको बारे श्रद्धेय भिक्षु जुतिम यसरी भन्नुहुन्छ।
भगवान बुद्धको अवस्थादेखि नै जुन वर्षावासको नियमलाई भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको थियो, भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको वर्षावासको नियमलाई श्रद्धेय भिक्षु सङ्घ परम्पराले अहिलेसम्म अगाडि बढाउँदै आएको छ र त्यही क्रममा वर्षावास बस्ने मौका यसपालि पनि मलाई जुरेको छ र यसपालि 3 महिनाको वर्षावास सकाएर यो कार्यक्रम चाहिँ आज हामीले आयोजना गरिराखेका भयो।
श्रद्धेय भिक्षु जुतिम तथा श्रद्धेय सुबोध भन्ते वर्षावास बस्नुभएको धापाखेल बुद्ध विहारमा यस वर्ष कठिन चीवर दान गर्न दाता बन्ने सुअवसर प्राप्त भएको छ। कमल पोखरी स्थित पद्मकीर्ति विहारका करुणावती र ध्यानवती गुरुमाको अगुवाईमा बनेको पद्मकीर्ति नयाँ पुचलाई। कठिन दाता पद्मकीर्ति नयाँ पुचले बुद्धप्रति आस्था र पुण्य हेतु लगायत दिवंगत आफन्तको सम्झनामा उक्त कार्यक्रम आयोजना गरेको थियो।
पद्मकीर्ति नयाँ पुचका सदस्यहरू बिहारमा भइरहने बुद्ध पूजा तथा धर्मदेशनामा सरिक भई हरेक बौद्ध गतिविधिहरू गर्दै आइरहनु भएको थियो। यसै सिलसिलामा उहाँहरूले धापाखेल बुद्ध विहारमा सामूहिक कठिन चीवर दान दिने इच्छा राख्नुभएको थियो। कठिन उत्सवको दिन धापाखेल बुद्ध विहारमा कठिनदाता उपासक उपासिकाहरू बाजागाजा सहित कठिन चीवर अष्टपरिष्कार लिएर शोभायात्रा गरी परिक्रमा गरेका थिए। परिक्रमा पश्चात उपासक उपासिकाहरूले ल्याएको चामल, फलफूल, धूप, बत्ती तथा खाद्य सामग्रीहरू बुद्ध धर्मलाई चढाउने हेतुले बुद्ध मूर्ति अगाडि चढाइएको थियो। त्यसपछि श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरबाट उपस्थित सम्पूर्णलाई शील प्रदान गर्नुभएको थियो।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
शील प्रदानपछि धापाखेल बुद्ध विहारका श्रद्धेय जुतिमा भन्तेको अगुवाईमा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो।
इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा नात्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं, एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं नाथवंसो वरुत्तमं। बुद्धे यो खलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च।
श्रद्धेय भिक्षु निग्रोध महास्थविरद्वारा कार्यक्रममा कठिन दानबारे धर्मोपदेश गर्नुभएको थियो।
अनुजानामि भिक्खवे वस्सं वुत्थानं भिक्खूनं कठिनं अट्ठऋतुं भनेर भगवान बुद्धद्वारा देशित यो गाथा तपाईंहरूलाई प्रस्तुत गरेँ। भगवान बुद्ध स्वयंले आज्ञा हुनुभएको यो गाथाले के सन्देश दिइरहेको छ त भन्दाखेरि, भगवान बुद्धले बुद्ध भइसक्नु भएपछि कहिले पनि, कहीँ पनि, कसै दाताहरूलाई पनि दान गर्नु उचित हो, दान दिनुहोस् भनेर कहिले पनि त्रिपिटकमा उहाँले शब्द व्यक्त गर्नुभएको छैन अरे। तर यो कठिनको सम्बन्धमा चाहिँ बुद्ध स्वयंले दाताहरूको श्रद्धा वृद्धि होस्, आफ्ना गृहस्थी जीवन छोडेर प्रव्रजित भएर संघमा प्रवेश गरेका प्रव्रजितहरूलाई सुविधा होस्, व्यवस्था होस्, सहुलियत होस् भनेर भगवान बुद्धले आफ्ना शिष्य भिक्षुहरूलाई अभाव नहोस् भनेर उहाँले यो गाथा व्यक्त गर्नुभएको हो। विधिपूर्वक, विनयपूर्वक 3 महिना वर्षावास पुरा गरेर वर्षावास विधिलाई सम्पन्न गरेर संघकर्म गरेर आध्यात्मिक क्षेत्रमा लागेका मेरा जुन शिष्यहरू छन्, ती भिक्षुहरूलाई कठिन दान गर्न योग्य छ, कठिनको महानिशंस छ, कठिन दान गर्नु र त्यो कठिनलाई अस्तरण गर्नु भन्ने अर्थ हो है। वर्षावास सम्पन्न गरेका भिक्षु संघलाई कठिनको सुविधाको लागि कठिन दान गर्नु भनेर भगवान बुद्धले आफैले व्यक्त गर्नुभएको बुद्ध वचनलाई श्रद्धा राखेर हाम्रो नेपालमा मात्र होइन, जहाँ जहाँ भिक्षु संघहरू छन्, भिक्षुहरू छन्, ती भिक्षुहरूले वर्षावास बसिसकेपछि यो संघ दिनको रूपमा श्रद्धालु दाता गृहस्थी उपासक उपासिका तपाईंहरू दाताहरूले नेपालमा मात्र होइन, जहाँ जहाँ भन्तेहरू वर्षावास बस्नुभएको छ, बर्मा, थाइल्यान्ड, लङ्का, श्रीलङ्का, चाइना, विभिन्न ठाउँमा, युरोप, अमेरिकामा पनि यो महिनाभरि चाहिँ यो कठिन दान कार्य महान कार्यको रूपमा यो बुद्धिस्ट फेस्टिभल पनि हो, पर्व र संस्कृतिको रूपमा पनि यो चाहिँ विस्तार र विकास भएको हामी पाउँछौँ। त्यसकारण म यहाँलाई के स्मरण गराउन चाहे त भन्दाखेरि, वर्षको 12 दिन, 12 पूर्णिमा मध्ये, हरेक महिनाको पूर्णिमा मध्ये बुद्ध पूर्णिमा पावन पूर्णिमा हो। त्यसैले बुद्ध वैशाख पूर्णिमालाई बुद्धको दिन भनेर हामीले मनाउँछौँ। असार पूर्णिमालाई भगवान बुद्धले बुद्ध गयामा बोधि ज्ञान प्राप्त गरिसकेपछि सारनाथमा उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको, धर्मको उदय भएको दिनको रूपमा धर्मको दिनको रूपमा असार पूर्णिमालाई मनाउँछौँ र यो अस्तिको पूर्णिमादेखि अब आउने पूर्णिमासम्म यो एक महिनाको यो समयलाई संघको दिनको रूपमा, कठिन मासको रूपमा हामीले मनाउँछौँ।
त्यसपछि कठिन चीवर दान गर्नका लागि श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरद्वारा दाताहरूलाई कठिन दान गाथा वाचन गर्न लगाइएको थियो।
इमं कठिनचीवरं भिक्खुसंघस्स
इमं कठिनचीवरं भिक्खुसंघस्स
देम।
देम।
कठिनं अट्ठरितुं।
कठिनं अट्ठरितुं।
इमं कठिनचीवरं भिक्खुसंघस्स
इमं कठिनचीवरं भिक्खुसंघस्स
देम।
देम।
कठिनं अट्ठरितुं।
कठिनं अट्ठरितुं।
इमं कठिनचीवरं
इमं कठिनचीवरं।
वाचन पश्चात कठिन दाताहरू पद्मकीर्ति विहारका पद्मकीर्ति नयाँ पुचले भिक्षु संघलाई कठिन चीवर दान प्रदान गर्नुभएको थियो। त्यसपछि अष्टपरिष्कार दान दिनु अघि श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरले दाताहरूलाई अष्टपरिष्कार दान गाथा वाचन गर्न लगाइएको थियो।
इमं साट्ठपरिक्खारं
सपरिक्खारं
भिक्खुसंघस्स
भिक्खुसंघस्स देम।
देम। इमं साट्ठपरिक्खारं
इमं साट्ठपरिक्खारं
भिक्खुसंघस्स
भिक्खुसंघस्स
देम।
देम।
इमं साट्ठपरिक्खारं
इमं साट्ठपरिक्खारं
भिक्खुसंघस्स
भिक्खुसंघस्स
देम।
देम।
इदं मे पुञ्ञं आसवक्खयावहं
इदं मे पुञ्ञं आसवक्खयावहं
होतु।
होतु।
इदं मे पुञ्ञं निब्बानस्स
इदं मे पुञ्ञं निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु।
इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु।
साधु, साधु, साधु।
अष्टपरिष्कार दान गाथा वाचन पश्चात कठिन दाता तथा उपासक उपासिकाहरूले भिक्षु संघलाई अष्टपरिष्कार दान दिएका थिए। यस वर्ष कठिन चीवर दान गर्न पाएकोमा पद्मकीर्ति नयाँ पुचका सदस्यद्वय खुसी व्यक्त गर्नुहुँदै आफ्नो भनाइ राख्नुहुन्छ।
यो कठिन उत्सव हाम्रो म गइराखेको पद्मकीर्ति विहारमा जान्छु महिनामा एकचोटि सकेसम्म। अब त्यहीँबाट आयोजना गर्ने सुनेर म पनि गर्ने इच्छा भयो। कठिन उत्सव भन्तेहरू जहाँ वर्षावास बस्नुहुन्छ त्यहाँ आयोजना हुन्छ। अब कहिलेकाहीँ मिलेको बेलामा जान्छु। अब गएर दान गर्दा आफूलाई आनन्द लाग्छ। अब सुनेको त वर्षावास भन्तेहरू जहाँ 3 महिना बस्नुहुन्छ अटुटले, अब नियममा बस्नुहुन्छ, विनय नियममा, अब त्यहीँ गर्ने भन्ने सुने।
63 सालमा बल्लम्बु बिहारमा पहिलोचोटि गरेको, त्यहाँ 15 जवान हाम्रो यस्तै पूजा गरेर कठिन दान गरेको। त्यो बेला मै आयोजन भन्दा 15 जना गरेको, धेरै खुसी, मनै हलुका हरङ्ग, किन भगवान् बुद्धको विनय पालन गरेर भन्तेहरूलाई 3 महिनासम्म वर्षावास बस्नुभएको बस्नु त दान गर्नु पाएर मलाई धेरै खुसी छ। धर्मले मलाई रक्षा पनि गरेको छ। धर्मले मैले धर्म आफूले सकेसम्म मैले गरेको छ, अनि धर्मले नै रक्षा गरेर।
त्यसपछि अन्त्यमा श्रद्धेय भिक्षु जनकको अगुवाईमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो।
इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
पुण्यानुमोदन पश्चात श्रद्धेय भिक्षु तथा गुरुमाहरूलाई आफ्नो गच्छ अनुसार उपासक उपासिकाहरूबाट दान प्रदान गरिएको थियो। विभिन्न विहारहरूबाट भन्ते, गुरुमाहरू तथा उपासक उपासिकाहरूको समेत उपस्थिति रहेको थियो।